मैत्र्या चैवात्मतुल्येषु यमेन नियमेन च महतां बहुमानेन दीनानामनुकम्पया। मैत्र्या चैवात्मतुल्येषु यमेन नियमेन च। प्रभुजीहरू।
महतां बहुमानेन दीनानाम अनुकम्पया मैत्र्या चैवात्मतुल्येषु यमेन नियमेन च।
शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। महताम महापुरुषहरूको, बहुमानेन अत्यन्त सम्मानपूर्वक, दीनानाम गरिबहरूलाई, अनुकम्पया दयापूर्वक, मैत्र्या मित्रताद्वारा, च तथा एव निश्चय नै, आत्मतुल्येषु आफै समान व्यक्तिहरूप्रति, यमेन इन्द्रिय संयमद्वारा, नियमेन नियमपूर्वक, च तथा शुद्ध भक्तले गुरु तथा आचार्यहरूको बडो सम्मान गर्दै भक्ति गर्नुपर्दछ। ऊ दिनदुखीहरूप्रति दयालु र आफू समानका भक्तहरूप्रति मित्रवत हुनुपर्दछ। तर उसका सारा कार्यहरू भने नियमपूर्वक तथा इन्द्रिय संयमका साथ सम्पन्न हुनुपर्दछ। तात्पर्य यस प्रकार छ। भगवद् गीताको 13औं अध्यायमा मानिसले भक्ति गर्नुपर्ने र आचार्यलाई गुरु मानी आध्यात्मिक ज्ञानको मार्गमा प्रगति गर्नुपर्ने कुराको स्पष्ट उल्लेख गरिएको छ। आचार्य उपासनम, मानिसले आचार्यको पूजा गर्नुपर्दछ, किनकि आचार्य त्यस्तो गुरु हुनुहुन्छ जसले वस्तुहरूलाई जस्ताको तस्तै जान्नुहुन्छ। गुरु भगवान कृष्णबाट प्रारम्भ भएको गुरु शिष्य परम्परामा आबद्ध हुनुपर्दछ। गुरुका पूर्ववर्ती उहाँका गुरु, परम गुरु तथा उहाँका पनि गुरु आदि हुन्छन्, जसले आचार्यहरूको शिष्य परम्परा बनाउँदछन्। यहाँ सम्पूर्ण आचार्यहरूको बडो सम्मान गर्नुपर्ने कुराको व्याख्या गरिएको छ। भनिएको छ गुरुसु नरमति, अर्थात् गुरुसु भनेको आचार्यलाई हो भने नरमति भनेको साधारण मानिस जस्तै ठान्नु हो। वैष्णव तथा भक्तहरूलाई कुनै जाति वा समुदाय विशेषको मान्नु, आचार्यलाई साधारण व्यक्ति ठान्नु र मन्दिरमा राखिएको अर्चा विग्रहलाई पत्थर, काठ अथवा धातु निर्मित ठान्नु निन्दनीय मानिन्छ। नियमेन मानिसले आदर्श विधि विधानका अनुसार आचार्यहरूलाई बडो सम्मान गर्नुपर्दछ। भक्त दिनहीनप्रति दयालु हुनुपर्दछ, जसले भौतिक रूपले गरिब व्यक्तिहरूलाई इङ्गित गर्दैन। भक्तिमय दृष्टिका अनुसार कृष्ण भावनामा नआएको व्यक्ति दिनहीन हो। एउटा मानिस भौतिक रूपले अत्यन्त सम्पन्न हुन सक्ला, तर यदि ऊ कृष्ण भावना भावित छैन भने ऊ गरिब मानिन्छ। अर्कातर्फ रूप गोस्वामी, सनातन गोस्वामी जस्ता अनेकौं आचार्यहरू वृक्षमुनि बस्ने गर्नुहुन्थ्यो। बाह्य रूपले उहाँहरू दरिद्र देखिनुहुन्थ्यो, तर उहाँहरूको रचनाबाट आध्यात्मिक जीवनमा नै सबैभन्दा सम्पन्न महापुरुषहरू हुनुहुन्थ्यो जस्तो देखिन्छ। जसमा आध्यात्मिक ज्ञानको अभाव छ, भक्तले ती दिनहीन आत्माहरूलाई कृष्ण भावनाको मार्ग देखाउँदै उनीहरूप्रति दया देखाउनु पर्दछ। यो भक्तको कर्तव्य मध्येको एउटा कर्तव्य हो।
उसले आफू सरहका अथवा आफू जत्तिकै ज्ञानी व्यक्तिहरूको साथमा मित्रता गाँस्नु पर्दछ। भक्तका लागि सामान्य व्यक्तिहरूसँग मित्रता गाँस्नु, जसद्वारा आपसी चर्चा परिचर्चाद्वारा उनीहरू एकअर्कालाई आध्यात्मिक ज्ञानको मार्गमा अगाडि बढाउन सक्दछन्, यसैलाई इष्टगोष्ठी भनिन्छ। इष्टगोष्ठी। भगवद्गीतामा बोधयन्त परस्परम अर्थात् परस्पर विचार विमर्शको उल्लेख पाइन्छ। साधारणतया शुद्ध भक्तहरू आफ्नो अमूल्य समय एक आपसमा कृष्ण भगवान अथवा भगवान श्री चैतन्य महाप्रभुका क्रियाकलापहरूको चर्चा परिचर्चा गर्नमा सदुपयोग गर्दछन्। पुराण, महाभारत, भागवत, भगवद्गीता तथा उपनिषद लगायतका अनेकौं पुस्तकहरू छन् जसमा दुई वा दुईभन्दा बढी भक्तका लागि छलफलका अनेक विषयहरू छन्। परस्पर रुचि तथा समझदारीकै आधारमा मानिसहरू बीचको मित्रता सुदृढ हुनुपर्दछ। यस्तो व्यक्तिहरूलाई स्वजाति भनिन्छ। भक्त यस्तो व्यक्तिदेखि टाढै बस्नुपर्दछ जसको चरित्र आदर्श ज्ञानमा त्यति पक्का हुँदैन। ऊ वैष्णव तथा भगवान कृष्णको भक्त भए तापनि ऊदेखि टाढै बस्नुपर्छ। मानिसले क्रमशः इन्द्रिय र मनलाई नियन्त्रित गर्दै विधि नियमहरूको पालना गर्नुपर्दछ र समान स्तरका व्यक्तिहरूका साथमा मित्रता गाँस्नुपर्दछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरौ श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पदान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदिनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालको माध्यमबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। र आजको श्लोक स्कन्द 3 अध्याय 29 भगवान कपिलदेवद्वारा भक्तिको व्याख्या भन्ने शीर्षकमा रहेको अध्याय छ, जुन यस अध्यायको शीर्षक छ। र आज हामी 17 नम्बर श्लोकमा पुगिसकेका छौँ। महतां बहुमानेन दीनानाम अनुकम्पया मैत्र्या चैवात्मतुल्येषु यमेन नियमेन च भनेर आजको श्लोकमा छ। यही श्लोकमा, जुन श्लोकमै हामी बुझ्न सक्छौँ, महतां बहुमानेन, महापुरुषहरूलाई अत्यन्त सम्मान गर्नुपर्दछ। दीनानाम अनुकम्पया, जो दिन दुखीहरू हुनुहुन्छ उहाँहरूलाई दया गर्नुपर्छ। मैत्र्या चैवात्मतुल्येषु, आफ्नो बराबरको व्यक्तिहरूसँग मित्रता गाँस्नुपर्छ। यमेन इन्द्रिय संयम हुनुपर्छ र नियमेन नियमपूर्वक काम गर्नुपर्दछ भनेर बताइएको छ। शुद्ध भक्तले गुरु तथा आचार्यहरूको बडो सम्मान गर्दै भक्ति गर्नुपर्दछ। ऊ दिनदुखीहरूप्रति दयालु र आफू समानका व्यक्तिहरूप्रति मित्रवत हुनुपर्दछ, तर उसका सारा कार्यहरू भने नियमपूर्वक तथा इन्द्रिय संयमका साथ सम्पन्न हुनुपर्दछ। र तात्पर्यमा प्रभुपादजीले धेरै कुरा उल्लेख गर्नुभएको छ। यो जुन आजको तात्पर्य छ यसमा धेरै धेरै कुराहरू चर्चा गर्न सकिन्छ। सायद मलाई लाग्छ कि एउटा क्लास मात्र यसको लागि पर्याप्त हुँदैन। त्यही भएर कतिसम्म सकिन्छ हामीसँग समयको सीमा छ, त्यो सीमाभित्र रहेर चाहिँ हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। र यहाँ बताइएको छ कि गुरु तथा आचार्यलाई सम्मान गर्नुपर्छ। सुरुमा बुझ्नुपर्छ गुरु को हुनुहुन्छ। गुरु भनेको चाहिँ गु प्लस रु शब्द मिलेर गुरु भन्छ। गु भनेको चाहिँ अन्धकार हो र रु भनेको चाहिँ त्यसलाई प्रकाश प्रदान गर्ने। ओम अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जना शलाकया, ज्ञान अञ्जना भने ज्ञानका आँखा राखिदिनुहुन्छ अज्ञानमा परेको हामीलाई। त्यही भएर तमसम्म ज्योतिर्गमय भनिन्छ। अज्ञानबाट गुरुले के गर्नुहुन्छ, व्यक्तिलाई उठाएर चाहिँ ज्ञानमा ल्याइदिनुहुन्छ। गु भनेको अन्धकार हो र रु भनेको उज्यालो प्रकाश सर्ने व्यक्ति हुनुहुन्छ। र आचार्य भनेको चाहिँ आचार इति आचार्य, जसले चाहिँ आचरणबाट सिकाउनुहुन्छ त्यो व्यक्तिलाई आचार्य भनिएको छ। यहाँ प्रभुपादजीले बताउनु भएको छ कि यो गुरु र आचार्य एकदम उहाँहरूको सम्मान गर्नुपर्छ। किन सम्मान गर्नुपर्छ र किन हामीले चाहिँ उहाँहरूलाई चाहिँ आदर गर्नुपर्छ, उहाँहरूको सेवा किन गर्नुपर्छ भन्ने कुराहरू हामी शास्त्रमा धेरै ठाउँमा चाहिँ त्यो कुराहरू चर्चा गरेको पाउँछौँ र हामीले चाहिँ यो कुराहरू देखिरहेका छौँ। हामी सधैँ मङ्गलारती कीर्तन गरिरहेका हुन्छौँ। मङ्गलारतीमा चाहिँ साक्षात् हरित्वेन समस्त शास्त्रैरुक्तस्तथा भावेतैव साध्वी किन्तु प्रभुर्य प्रिय एव तस्य वन्दे गुरु श्री चरणारविन्दम। गुरु साक्षात् हरिकै समान हुनुहुन्छ। गुरु हरि हुनुहुँदैन। गुरुले कहिल्यै पनि भगवान आफूलाई सोच्नु हुँदैन, तर गुरु चाहिँ को हुनुहुन्छ? हरिकै समान हुनुहुन्छ। प्रभुपादजीलाई पनि बारम्बार धेरै भक्तहरूले चाहिँ भन्दा हजुर भगवान हो भनेर सोद्धा होइन, म भगवानको सेवक हो भन्नुहुन्छ। हरि भगवान हुनुहुँदैन, तर भगवानकै समान हुनुहुन्छ। यस्य प्रसादात् भगवत प्रसादो यस्य प्रसादान्न गति कुतोपि ध्यायं स्तुवं तस्य जसस्तिर्सन्ध्यं वन्दे गुरु श्री चरणारविन्दम। र गुरुलाई प्रसन्न पार्न सक्यो भने भगवानलाई के गर्न सकिन्छ? प्राप्त गर्न सकिन्छ। र भगवान प्रसन्न हुनुभयो भने चाहिँ गुरुलाई पनि प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। त्यो गुरु भगवान होइन, तर भगवानको योग्य प्रतिनिधि हुनुहुन्छ। यहाँ शास्त्रमा जुन आजको श्लोकमा प्रभुपादजीले भन्नुभएको छ, गुरुको पनि गुरु हुनुपर्छ, गुरुको पनि गुरु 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 हुँदै भगवानसँग जोडिनुपर्छ। नजोडिएपछि के हुन्छ? त्यो चाहिँ निष्फल मत हुन्छ। पद्मपुराणमा बताइएको छ कि सम्प्रदाय विहीना ते मन्त्र ए निष्फला मता भन्छ। सम्प्रदायभन्दा बाहिर बसेर गरेको भक्ति यसले फल दिँदैन। कहिलेकाहीँ व्यक्तिहरूले भन्ने गर्नुहुन्छ भगवानको भक्ति गर्नको लागि पनि सम्प्रदाय चाहिन्छ भनेर। यो चाहिन्छ, पद्मपुराणले भनेको छ हामी सम्प्रदायमा बसेर चाहिँ भगवानको भक्ति गर्नुपर्छ। र त्यसमा चाहिँ चारवटा सम्प्रदायको बारेमा हामी बारम्बार चर्चा गर्ने गर्छौँ। हाम्रो सम्प्रदायको नाम चाहिँ के छ? ब्रह्ममध्व गौडीय वैष्णव सम्प्रदाय छ। अर्को सम्प्रदाय श्री सम्प्रदाय छ, अर्को सम्प्रदाय कुमार सम्प्रदाय छ, अर्को सम्प्रदाय के छ? रुद्र सम्प्रदाय छ। कुमार सम्प्रदाय, निम्बार्क सम्प्रदाय एउटै सम्प्रदाय हो। श्री सम्प्रदाय, लक्ष्मी सम्प्रदाय पनि एउटै। भगवान श्रीकृष्णबाट जस्तो पानीको मुहानबाट घरमा पानी ल्याउनु पर्यो भने पाइप लगाउनु पर्छ। चारवटा घर छन्, यो पारी रानीवनमा चाहिँ पानीको मुहान छ। पानीको मुहानबाट पानी यहाँ ल्याउनु पर्यो भने पाइप लगाउनु पर्छ। चारवटा घरमा चाहिँ एउटै पाइपबाट पानी आउँदैन, चारवटा पाइपबाट पानी आउँछ। पानीको मुहान भगवान जस्तै हुनुहुन्छ भने यो पाइप भनेको चाहिँ के छ? यो गुरु शिष्य परम्परा जस्तै छ। भगवान श्रीकृष्णले ब्रह्माजीलाई ज्ञान दिनुभयो, ब्रह्माजीले नारदजी, यस्तै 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 हुँदै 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 कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीसम्म आयो। त्यसपछि प्रभुपादजीले इस्कनको स्थापना गर्नुभयो र हामी चाहिँ ब्रह्ममध्व गौडीय वैष्णव सम्प्रदायमा चाहिँ बसेर चाहिँ के गरेका हुन्छौँ? भक्ति गरिरहेका छौँ। प्रभुपादजीले चाहिँ यो परम्परामा जोड्ने काम गर्नुभएको छ र यो परम्परालाई चाहिँ सम्मान गर्नुपर्छ। आजको श्लोकमा त्यही बताइएको छ, आचार्यहरूलाई सम्मान गर्नुपर्छ, परम्परालाई सम्मान गर्नुपर्छ। श्रीमद् भगवद् गीता 13 अध्यायको 8 नम्बरदेखि 12 नम्बर श्लोकमा अमनित्वम अदम्बित्वम अहिंसम शान्तिरार्जवम आचार्य उपासनम शौचम स्थैर्यम आत्मा विनिग्रह भनेर चाहिँ श्रीमद् भगवद् गीता 13 अध्यायको 8 नम्बर श्लोकमा चाहिँ बताइएको छ। अमानित्वम अदम्बित्वम अहिंसम शान्तिर आर्जवम आचार्य उपासनम। आचार्य उपासनम शब्दको अर्थ चाहिँ के लेख्नु भएको छ प्रभुपादजीले भने गुरुजनहरूको सेवा गर्नुपर्छ भनेर लेख्नु भएको छ। गुरुजनहरूको किन सेवा गर्नुपर्छ भन्दा गुरुजनहरू हामी जस्तो सामान्य व्यक्ति हुनुहुँदैन। पद्मपुराणमा कुरा आउँछ, पद्मपुराण ब्रह्मखण्डमा कुरा आउँछ, अर्चा विष्णु शिला आदि गुरुसु नरमति वैष्णवेर जाति बुद्धि, तीनवटा कुरा भयो भने हामी नरकगामी हुन्छौँ। अर्चा विग्रह शिला आदि, जो भगवानको विग्रहहरू यहाँ हुनुहुन्छ, यहाँ हेर्नुभयो भने केही न केहीबाट बनेको जस्तो लाग्छ। गौरनिताई हेर्नुभयो मेटलबाट बने जस्तो लाग्छ, जगन्नाथ बलदेव सुभद्रा हेर्नुभयो काठबाट बने जस्तो लाग्छ, राधाकृष्ण हेर्नुभयो मेटलबाट बने जस्तो लाग्छ। र यो भगवानलाई हामीले चाहिँ शिला ठान्नु भगवानको अर्चा विग्रहलाई चाहिँ शिला ठान्नु, पत्थर ठान्नु, यो चाहिँ कुनै केही मेटलबाट बनेको छ भनेर ठान्नु यो अपराध हो। यो विग्रह अपराध हुन्छ। यसपछि हाम्रो भक्तिमा बाधा हुन्छ, काम गर्दैन। जतिसुकै भक्ति गर्यो तर भगवानको अगाडि आएर ए काठबाट बन्नुभयो रहेछ, ए मेटलबाट बन्नुभयो रहेछ भन्यो भने यसले काम गर्नेवाला छैन। अर्चा विग्रह, अर्चा विष्णु शिला आदि गुरुसु नरमती, जो गुरु हुनुहुन्छ, योग्य प्रतिनिधि हुनुहुन्छ भगवानको, आचार्य हुनुहुन्छ, उहाँहरू चाहिँ सामान्य व्यक्ति नै हो, हामी जस्तै भनेर ठान्नु पनि के हो? अपराध हो। गुरुलाई सामान्य व्यक्ति ठान्नु, गुरुको आज्ञा अवज्ञा गर्नु, सधैँ पढिरहेको हुन्छ हामी यो कुराहरू, यो के हो? अपराध हो। अनि वैष्णवेर जाति बुद्धि, यो वैष्णव चाहिँ यो परिवारमा जन्मेको छ, यो चाहिँ पक्कै शूद्र परिवारको हो, यो चाहिँ ब्राह्मणको वैष्णव हो, यो नेपाली वैष्णव हो, यो विदेशी वैष्णव हो, यो वैष्णवहरू पनि यो छुट्याउनु, यो चाहिँ यो वैष्णव चाहिँ यो परिवारमा जन्मेको छ, यस्तो छ, यो वैष्णवसँग यो छ ऊ छ भनेर सोच्नु, यो छुट्याउनु पनि के हो? अपराध हो, वैष्णव अपराध। भगवानको सेवामा जीवन समर्पण गरेका साधु सन्तहरूको निन्दा वा अपमान गर्नु। रामानुजाचार्यले 12 प्रकारका अपराध भन्नुभएको छ। जन्म निरूपण, भाव निरूपण, आलस्य निरूपण, यस्तै यस्तै निरूपणहरू भन्नुभएको छ। जन्मको आधारमा चाहिँ कसैलाई होच्याइनु, यसले धेरै खान्छ भनेर भन्नु, यो मान्छे चाहिँ यसको भक्तहरूलाई विभिन्न किसिमले यो मान्छे यस्तो छ, यसको गुण यस्तो छ भनेर हामी निन्दा गर्नु पनि के हो? अपराध हो। त्यही भएर यो जुन तीनवटा अपराधहरू छ, अर्चा विष्णु शिला आदि, गुरु सुनरमती, वैष्णवेर जाति बुद्धि, यी तीनवटा अपराधहरू जुन कुराहरू अपराध गरिसकेपछि के हुन्छ? यो नरकगामी हुन्छ। पद्म पुराणमा बताइएको छ, प्रभुपादजीले तात्पर्यमा पनि लेख्नु भएको छ। यहाँ आचार्यहरूलाई बडो सम्मान गर्ने कुराको व्याख्या गरिएको छ। गुरुसु नरमती भनेको आचार्यहरू साधारण व्यक्ति होइन, प्रभुपादजी साधारण व्यक्ति होइन। एकजना व्यक्ति 69 वर्षको उमेरमा विदेश गएर, चेक गरौँ हामी अहिले 30, 32, 35, 40 वर्षको व्यक्तिहरू छौँ, हामी प्रयास गरौँ विदेश जाउँ। एकजना व्यक्ति मात्रै जानुभएको छ 69 वर्षको उमेरमा, खल्तीमा 40 रुपियाँ आइसी छ, आइसी विदेशमा चल्दैन। हामी इन्डिया जानु पर्यो भने 10-15 दिन पहिलेदेखि आइसी पैसा साटेर ट्याक्क रेडी गरेर बस्छौँ। आइसी पैसा साट्नुपर्छ भने थाहा नहुँदा बर्बाद हुन्छ वहाँ गएपछि। नेपाली चल्दैन। प्रभुपादजीसँग त डलर थिएन, एक डलर पनि छैन। यदि सामान्य व्यक्ति हुनुहुन्थ्यो भने 12 वर्षको उमेरमा, 12 वर्षको समय अवधिमा 108वटा मन्दिर, हजारौँ भक्त, विश्व परिक्रमा गर्नु कति पटक? 14 पटक। र त्यो विदेशमा जसलाई संस्कार थाहा छैन, जसलाई कपडा लगाउन आउँदैन, जसलाई खाने सिस्टम थाहा छैन, यी सबै केही थाहा नभएका व्यक्तिलाई प्रभुपादजीले सबै कुरा सिकाएर अहिले प्रभुपादजीले के गर्नु भएको छ, ती व्यक्तिलाई आचार्य बनाइदिनु भएको छ। तर प्रभुपादजी हामी जस्तै हो भन्न सोच्नु चाहिँ अपराध हो, होइन? इभन हाम्रो गुरुजनहरू जो चाहिँ आफ्नो जीवन पुरा भगवान्को सेवामा समर्पण गर्नुभएको छ, अग्रज वैष्णवजनहरू सबै भगवान्को जीवन सेवामा समर्पण गर्नुभएको छ, त्यो वैष्णवजनहरूलाई पनि सामान्य व्यक्ति ठान्नु पनि अपराध हो। गुरुसु नरमती, सामान्य व्यक्ति हामी जस्तै हुनुहुन्छ भनेर ठान्नु सोच्नु अपराध हुन्छ। त्यही भएर हामी यसमा के हुनुपर्छ? जुझिनुपर्छ। अर्चा विग्रहलाई सिधा शिला ठान्नु, हामीसँग पो रेसिप्रोकेट गर्नुभएको छैन त भगवान्ले, ददाति प्रतिगृह्णाति गर्नुभएको छैन। किन गर्नुभएको छैन? हामीसँग पात्रता छैन। र अर्चा विग्रहले स्वयं भगवान उपस्थित हुनुहुन्छ अर्चा विग्रहमा, र अर्चा विग्रहले चाहिँ भगवानसँग चाहिँ रेसिप्रोकेट गरिराख्नु भएको छ। कति लीलाहरू सुन्न पाइन्छ हामी, सदन कसाईको कथा सुन्न पाइन्छ। शालिग्राम शिला भगवानलाई चाहिँ सदन कसाईले, समय छोटो छ यसमा कथा पुरैमा जोड्न सकिन्छ। शालिग्राम शिला भगवान राख्नुहुन्थ्यो सदन कसाईले, कसाई भन्दा बित्तिकै मासु काट्नुहुन्थ्यो, शालिग्राम शिलाले चाहिँ जोख्नुहुन्थ्यो उहाँले। उहाँलाई यति विश्वास थियो कि हामीलाई त्यति विश्वास पनि छैन होला। शालिग्राम शिला 1 केजीको मासु किन्न आयो भने 1 केजी हुनुहुन्छ, 2 केजी मासु कोही किन्न आयो भने 2 केजी हुनुहुन्छ, 4 केजीको मासु किन्न आयो भने शालिग्राम शिला 4 केजी हुनुहुन्छ भन्ने विश्वास सदन कसाईलाई चाहिँ जोखिरहेको थियो। एक दिन ब्राह्मणहरू त्यही बाटो जाने क्रममा यसो हेरेर शालिग्रामले मासु, ए अपराध गरे यसले, अब कसरी हुन्छ, शालिग्रामले चाहिँ मासु जोग्यो, यसले अपराध गर्यो भनेर गएर ब्राह्मणहरूले के भन्नुहुन्छ, तिमीले अपराध गर्यौ बाबु, तिमीले एक त मासु काटिरहेको छौ जुन चाहिँ के हो शास्त्रमा चाहिँ नगर्नुपर्ने काम हो, अर्को कुरा तिमीले शालिग्राम भगवान स्वयं भगवान हुनुहुन्छ उहाँलाई राखेर जोखिरहेछ। अनि त्यसपछि सदन कसाईलाई कस्तो एकदमै ग्लानी हुन्छ, पश्चाताप हुन्छ, ओहो मैले नराम्रो काम गरेँ, म किन यस्तो गरेँ, ठिकै छ मलाई माफ गरिदिनुहोस्, शालिग्राम लिएर जानुहोस् भनेर दिनुहुन्छ। अनि ब्राह्मणहरू शालिग्राम लिएर जानुहुन्छ। राति सपनामा, ब्राह्मणको सपनामा शालिग्राम भगवान आएर, मूर्खहरू तिमीहरूसँग भन्दा त म सदन कसैसँगै खुसी छु। किन? किनकि कमसेकम पिङ त खेलाउँथ्यो भनेर, कमसेकम झुलनमा त झुल्लै राख्थ्यो सदन कसाईले। भगवान्ले त्यसरी लिनुभएको छ। अनि त्यसपछि भोलिपल्ट गएर मलाई फिर्ता गरिदेऊ, सदन कसाईलाई देऊ भनेपछि गएर सदन कसाईलाई दिनुहुन्छ। सदन कसाईलाई दिइसकेपछि सदन कसाईको जीवन चाहिँ परिवर्तन हुन्छ। ओहो मैले नराम्रो काम गरिरहेको छु, म चाहिँ के गर्छु, तीर्थ जान्छु भनेर जानुहुन्छ। जाने बेलामा बाटोमा चाहिँ अब तपाईँहरूले सुन्नु भएको छ घटनाहरू। रात पर्छ, रात परिसकेपछि पहिला जस्तो होटल थिएन, 3 star 4 star 5 star 2 star, म आउँदैछु इमेल गरेर होटल बुकिङ गर्छन्, रुम राखिदिनुहोस्, त्यो थिएन। पहिला होटलको सिस्टमहरू थिएन, पाटी पौवाहरू हुन्थे र कसैको घरमा चाहिँ बास माग्नु पर्थ्यो। एकजना व्यक्तिको घरमा जानुहुन्छ, अन्धकार भइसकेको थियो, मलाई बास दिनुहोस्। पहिला पहिला घरहरू फेरि टन्नै आफन्त इष्टमित्रहरू आउनुहुन्छ भनेर धेरै कोठाहरू बनाए, घर पनि हुन्थेन, एउटै कोठा हुन्थ्यो। एकदम तपाईँ गाउँघर हेर्नुभयो भने अप्ठ्यारो हुन्थ्यो। अहिले जस्तो पुरै कोठा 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 तल ठुलो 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 घरहरू बन्दै गएको छ, घर बस्ने मान्छे छैन। पहिला घर सानो थियो, घरभरि मान्छे हुन्थ्यो। र उहाँले चाहिँ त्यहाँ गएर बास बस्नको लागि माग्नुहुन्छ, बास, मलाई बास दिनुहोस् भने। अनि त्यो घरमा चाहिँ श्रीमान श्रीमती बस्नुहुन्थ्यो। श्रीमतीले भन्नुहुन्छ खाना दिनु मिल्छ, बास दिनु मिल्दैन। किन? एउटा मात्र कोठा छ, श्रीमान श्रीमती सुत्नु पऱ्यो। हजुर कहाँ सुत्नुहुन्छ? ए पिँढीमा सुत्छु म, बाहिर मलाई भित्र पनि चाहिँदैन, पिँढीमै सुत्छु। खानासाना खाइसकेपछि, काम सिद्धाइसकेपछि चुक्कुल लगाउँछन्, श्रीमान श्रीमती भित्र सुत्छन्, सदन कसै बाहिर सुत्नुहुन्छ। राति 12 बजे त्यो महिला आउनुहुन्छ बाहिर, ढोका खोलेर आउनुहुन्छ र मलाई चाहिँ भोग गर्नुहोस्, म तपाईँसँग सम्पर्क गर्न चाहन्छु, मलाई आनन्द लिन चाहन्छु। है यत्रो पाप त गरिसकेको छु मैले, मासु काटेको छु, शालिग्राम भगवान्ले जोखिरहेको छु, फेरि तपाईँ आउनुभयो यहाँ, कसरी हुन्छ यो? हुँदै हुँदैन। मात्रै हजुर मेरो आमा समान हुनुहुन्छ, म हजुरले यो काम गर्न सक्नेवाला छैन, हजुरलाई म चाहिँ आमाकै दर्जामा सम्मान गर्छु। त्यसपछि त्यो महिला भित्र जानुहुन्छ, खुकुरी निकाल्नुहुन्छ, श्रीमानको टाउको समाएर हात टाउको काट्नुहुन्छ, त्यसपछि टाउको हातमा समाएर बाहिर लिएर आउनुहुन्छ। बाहिर लिएर आएर ल मलाई भोग गर्नुहोस् है, तपाईँ यही मेरो बुढासँग डराएको होइन ल भनेर टाउको टाङ्गा फाल्दैन। हुँदैन मात्रै हुँदैन, यो मबाट हुनेवालै छैन। आत्मवत परदारेषु मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु सपश्यते पण्डितः। आफ्नो आमा, आफ्नो श्रीमती बाहेकको सबै नारीलाई आमाको दर्जा दिनुपर्छ, मातृवत परदारेषु। हुँदैन भनिसकेपछि त्यसपछि त्यो नारीले कपडा च्यात्नुहुन्छ, गुहार गुहार मलाई यो व्यक्तिले के गर्यो, दुर्व्यवहार गर्यो भनेर कराउनुहुन्छ। गाउँका मान्छे सबैजना आउँछन्। आइसकेपछि कपडा च्यातिएको छ, श्रीमानको टाउको काटेको छ, पक्कै पनि यसले दुर्व्यवहार गर्यो, यसले भोग गर्न खोज्यो, भोग गर्न नपाउँदाखेरि चाहिँ श्रीमान बचाउन आयो, श्रीमान बचाउन आउँदा श्रीमानको टाउको काट्यो। त्यसपछि के भयो, नारी कराइन्, चिच्याइन्। नारीले पनि त्यही भनिदिन्छन्, यसले मलाई भोग गर्न खोज्यो, श्रीमानको टाउको काट्यो यस्तो। अनि त्यसपछि ए त चाहिँ नारीको माथि हातपात गर्ने व्यक्ति भनेर चाहिँ गाउँका मान्छेले त्यही खुकुरीले चाहिँ दुईवटा हात काटिदिन्छ। यिनी हात होइनन् तर नारीलाई दुर्व्यवहार गर्ने भनेर। अनि त्यसपछि सदन कसाई भगवान् हजुरकै इच्छा हो भन्नुहुन्छ। त्यसपछि उहाँ चाहिँ जगन्नाथपुरीको यात्रा गर्नुहुन्छ। यात्रा गर्ने क्रममा अर्को दिन बेलुका भगवान् जगन्नाथ पाण्डवहरूको सपनामा आउनुहुन्छ र भन्नुहुन्छ कि मेरो भक्त आउँदैछ। अर्च विग्रह बोल्दैन भनिन्छ हामी, भगवान् आएर स्वयं भन्नुभएको छ मेरो भक्त आउँदैछ, उसलाई सम्मान गर्नु। तपाईँ हजुरको भक्त त सबैजना आउँछन्, त्यहाँ सपनामा वाद विवाद के अरे दुईवटा कुरा हुन्छ, पुजारी पनि बोल्नुहुन्छ भगवान्सँग, भगवान् पनि बोल्नुहुन्छ। कति आउँछन् आउँछन् हजुरको भक्त, तर मेरो भक्तलाई चिन्न सजिलो छ, उसको दुईवटा हात छैन। अनि भोलिपल्ट भक्तहरू जानुहुन्छ, सदन कसैलाई लिएर आउनुहुन्छ, दुईवटा हात छैन, बाटोमा देख्नुहुन्छ लिएर आउनुहुन्छ। अनि लिएर आइसकेपछि जगन्नाथपुरीको मन्दिरमा सबैजना चाहिँ हात ठाडो पारेर भगवान्को विग्रहको अगाडि नाचिरहेका थिए, कीर्तन गरिरहेका थिए। सदन कसैलाई पनि दुइटै हात ठाडो पारेर कीर्तन गर्ने इच्छा हुन्छ। अनि त्यसपछि जब इच्छा हुन्छ भगवान्ले टक्क हात दिनुहुन्छ। हो यो हो कि अर्च विग्रहले रेसिप्रोकेट गर्नुहुन्छ, हात दिनुहुन्छ सदन कसाईलाई टक्कै। अनि सदन कसाईको प्रश्न आउँछ कि मनमा, भगवान् दिनु नै थियो भने किन कटाउनु भयो, हात दिनु नै थियो किन काट्नु लगाउनु भयो? अनि त्यसपछि पूर्वजन्मको कथाहरू आउँछ, गाई मार्ने बेलामा एउटा कसाईले चाहिँ गाई लखार्दै थियो, सदन कसाई चाहिँ तपस्या गरेर बसिराख्नु भएको थियो। अनि त्यो व्यक्तिले सोध्यो गाई कता गयो भनेर कसाईले। अनि सदन कसाईले यसरी दुईटा हातले देखाउनु भयो यता गयो भनेर। त्यही भएर दुईटा हात काटियो तिम्रो भन्नुहुन्छ भगवान्ले। ए ठिक छ, त्यसो भए मेरो दुईटा हात त मैले गाईलाई यता गयो भनेर देखाइदिएँ, त्यसपछि काटियो। तर त्यो आइमैले बुढालाई किन काट्यो? भगवान्ले भन्नुहुन्छ कि त्यो आइमै पूर्वजन्ममा गाई थिए, त्यो बुढो कसाई थियो, कसाईले गाई काटेको थियो, अहिले गाईले कसै काट्यो? भगवान्ले रेसिप्रोकेट गर्नुहुन्छ। हामी साक्षी गोपालको कथा हेर्न सक्छौँ, जगन्नाथ लीला हेर्न सक्छौँ। भगवान् साँच्चीकै अर्च विग्रहमा पनि स्थापना हुनुहुन्छ। र इस्कोन यो अन्तर्राष्ट्रिय संस्था 1200वटा मन्दिर 30,000वटा सेन्टर चलेको छ, भगवान्को कृपाले चलिरहेको छ। भगवान् स्वयं हुनुहुन्छ यहाँ। हेर्नुहोस्, हरेक क्रियाकलापहरू हेर्नुहोस्, हामी माध्यम मात्र हो, भगवान्ले सबै कुरा गरिनु भएको हुन्छ। अर्च विग्रह त्यही भएर के हुँदैन, यो पत्थर हुँदैन। शालिग्राम शिला भगवान् स्वयं राधारमण बनिनु भएको छ। हिजो गोपाल भट्ट गोस्वामीको हामी सुनिरहेका थियौँ, लीलाहरू चर्चा गरेको सुनिरहेका थियौँ, लीलाहरू सुनिरहेका थियौँ। भगवान् शालिग्राम शिला हामीलाई त पत्थर लाग्छ। हाम्रो गाउँतिर त शालिग्रामले लोहोरो बनाएर पुरा चटनी पिसेर भयो। मेरै घरमा 45 वर्ष शालिग्राम पिसेर शालिग्राम धुज्जा धुज्जा भयो, मतलबै छैन शालिग्राम, भगवान् स्वयं हुनुहुन्छ। शिला ढुङ्गा पत्थर जस्तो नठाने मैले लिएर राखिरहेको छु यहाँ, केही छैन बिचरा भगवान्, पुरै टुक्रा टुक्रा पर्नुपर्छ, हामीलाई मतलब छैन। तर भगवान् स्वयं शालिग्राम हेर्नुहोस्, चैतन्य महाप्रभु गोपाल भट्ट गोस्वामीलाई पठाउनु भयो, गोपाल भट्ट गोस्वामी आउनुभयो, शालिग्राम लिएर जानुभयो, शालिग्राम भगवान् स्वयं प्रकट भएर राधारमण बनिनु भएको छ। भगवान्ले उत्तर दिनुभएको छ त म शिला मात्र होइन, म चाहिँ पूर्ण पुरुषोत्तम भगवान् हुँ भनेर। त्यही भएर हामी यो गुरुसु नरमती वैष्णव र जाति बुद्धि, वैष्णवहरूलाई पनि यो यस्तो उस्तो भनेर सोच्नु, गुरुलाई चाहिँ सामान्य व्यक्ति ठान्नु र मन्दिरमा स्थापना भएको विग्रहलाई सामान्य विग्रह भनेर ठान्नु चाहिँ के हो, यो नरकको लागि द्वार, नरकको लागि टिकट लिएको हो कि स्पिडमा फुस नरक जानु। त्योपछि शरीर छोडिसकेपछि द्रुत गतिमा एकदम त्यो गति यति गति हुन्छ, यो संसारमा त्यो गति मापन गर्ने केही पनि छैन, त्यति गतिमा चाहिँ नरक पुग्छ मान्छे भनेर बताइएको छ। र यहाँ आजको श्लोकमा यहाँ तीन प्रकारको व्यवहारको बारेमा पनि बताइएको छ। यहाँ भनिएको छ महताम बहुमानेन, आचार्यहरू गुरुजनहरूलाई चाहिँ के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। कोही आफूभन्दा परिपक्व वैष्णवजनहरू हुनुहुन्छ, आफूभन्दा बढी सेवा गर्ने वैष्णवजनहरू हुनुहुन्छ, आफूभन्दा चाहिँ बढी भगवानको भक्तिमा एकदम निमग्न भएको वैष्णवजनहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। र आफू बराबरको भक्तलाई के गर्नुपर्छ, मित्रवत व्यवहार गर्नुपर्छ। र आफूभन्दा यहाँ दिनहीनको कुरा आएको छ, प्रभुपादजीले तात्पर्यमा लेख्नुभएको छ, भौतिक संसारमा पैसा नहुनु त दिनहीन होइन। यो संसारमा पैसा नभएको व्यक्तिलाई गरिब भनिँदैन। वास्तवमा गरिब त हो जोसँग चाहिँ भगवानको भक्ति छैन। सम्पदा नैव सम्पदाम विपदा नैव विपदाम, सम्पदाम विष्णु स्मरणम विपदा विष्णु विस्मरणम। सम्पदाम नैव सम्पदाम, संसारको सम्पत्ति सम्पत्ति होइन, विपदाम नैव विपदाम, संसारको विपत्ति विपत्ति होइन। सम्पत्ति के हो? विष्णु स्मरण हो। विपत्ति के हो? विष्णुलाई बिर्सनु, भगवानलाई बिर्सनु विपत्ति हो। त्यही भएर यो तीनटा प्रकारको व्यवहार गर्नुपर्छ भनेर बताइएको छ। र यसमा चाहिँ अब जुन कुरा अघि आएको छ, गुरु र आचार्यहरूको बडो सम्मान गर्दै भक्ति गर्नुपर्छ, गुरु आचार्यहरूको सम्मान गर्नुपर्छ। र दुई प्रकारको सेवा हुन्छ, एउटा वाणीको सेवा हुन्छ, एउटा बापुको सेवा हुन्छ। जस्तो श्रील प्रभुपादजी हाम्रो सामु हुनुहुँदैन अहिले, गुरुजनहरू हाम्रो आचार्यहरू हाम्रो सामु बापुको रूपमा हुनुहुँदैन, अर्च विग्रहको रूपमा हुनुहुन्छ, वाणीको रूपमा हुनुहुन्छ, पुस्तकको रूपमा हुनुहुन्छ, उहाँको लेक्चरहरूको रूपमा, वाणीको रूपमा हुनुहुन्छ। उहाँको सेवा गर्नुपर्छ। कसरी सेवा गर्नुपर्छ भने उहाँको सेवा डाइरेक्ट गर्न सकिँदैन, उहाँले चाहिँ आफ्नो प्रतिनिधि पठाउनु भएको छ। हरेक केन्द्र केन्द्रमा प्रतिनिधि पठाउनु भएको छ श्रील प्रभुपादजीको। फेरि आचार्य र गुरुको मात्र सेवा गर्नुपर्छ, उहाँहरूलाई मात्र सम्मान गर्नुपर्छ भनिसकेपछि फेरि मनले छल गर्छ, ए यहाँको गाली गरिरहेको छ, थर्काइरहेको छ, कहाँ प्रभुपादजीले त कहिले गाली गर्नुभएको छैन, मजा लाग्छ। आचार्यहरूले पनि गाली गर्नुभएको छैन। तर प्रभुपादजीले के गर्नुभएको छ, योग्य प्रतिनिधि पठाउनु भएको छ। त्यो प्रतिनिधिले लगाएको सेवा गर्नुपर्छ। त्यही भएर सदैव बारम्बार दासानुदास दासानुदास दासानुदास। चैतन्य महाप्रभुलाई हजुरको परिचय के हो भन्दाखेरि चैतन्य महाप्रभुले भन्नुभयो गोपी भर्तृपुत्रको मयूर दासा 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 दासानुदास।
भगवानको भक्तको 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 सेवक हो भन्नुभयो। कृपा सबभन्दा तल धेरै आउँछ, त्यही भएर तल बसेर भगवानको भक्तहरूको सेवा गर्नुपर्छ। यहाँ जुन कुरा बताइएको छ, समय पनि अलिक कम छ, यसमा धेरै कुराहरू छ अझ बोल्नुपर्ने कुराहरू। यहाँ स्वजातिको कुराहरू गरिएको छ, मित्रताको कुराहरू गरिएको छ, सम्मानको कुरा गरिएको छ, कृपाको कुरा गरिएको छ। यी कुराहरूलाई चाहिँ जीवनमा लागू गर्ने प्रयास गर्नुपर्छ र आचार्यहरूले देखाएको बाटोमा हामी प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ बाटो देखाउनु भएको छ। हामी चाहिँ उहाँको शास्त्रहरू पढेर, हाम्रो गुरुजनहरूबाट उहाँहरूको कुरा सुनेर, त्यसपछि इस्कनको मिसनमा बसेर प्रभुपादजीको मिसनलाई चाहिँ अगाडि बढाउनको लागि हामी सेवा गऱ्यौँ भने के हुन्छ? त्यो चाहिँ आचार्यहरूको सेवा हुन्छ। त्यही भएर समय अनुकूल नभएको हुनाले समय सिद्धिसकेको छ। यसमा धेरै कुराहरू चर्चा गर्नुपर्ने थियो, केही कुराहरू नटुङ्गिएको पनि हुनसक्छ। आजलाई चाहिँ समाप्त गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानंदे।
हरे नाम हरे नाम।